दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आज राष्ट्रिय प्रजातन्त्र दिवस के कसरी मनाइयो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ओलीको वाक युद्धले सामाजिक सञ्जाल तरङ्ग, अधिकार र कर्तव्यको संयोजनले मात्र प्रजातान्त्रिक प्रणाली बलियो हुने नयनी सिंह महरको भनाइ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पोखरामा बेलुन विस्फोट प्रकरण निर्धारलाई अभद्रको कसुर, रविन्द्र मिश्रको 12 बुँदे टिप्पणी, पूर्व राजा र दलहरू एक ठाउँमा आउने बेला भइसक्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले जनतासँग मागेको सहयोगले गणतन्त्रवादी नेताहरूको मुटु हल्लियो। 10 वर्षमा नेपालीलाई अहिलेको भन्दा 4 गुणा बढीले सम्पन्नशाली बनाउँछौँ, गगन कुमार थापाको गफ मात्रै। यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए प्रजातन्त्र दिवसको शुभकामना र साथै राजालाई यस्तो चेतावनी, प्रचण्डदेखि केपी ओलीसम्म राजाको आलोचना गर्दै संविधान संशोधन मार्फत कमी कमजोरीलाई सुधार्नुपर्ने देउबाको भनाई र अन्य विविध समाचार छन्। रवि लामिछानेबारे ठूलो खबर। दर्शक महानुभावहरू आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पोखरा भ्रमण वर्षको उद्घाटन कार्यक्रममा बेलुन पड्किएको घटनामा पक्राउ परेका कमलेश कुमारलाई अभद्र व्यवहारको कसुरमा हिरासतमा राखिएको छ। भारतीय नागरिक कुमारलाई जिल्ला प्रहरी कार्यालय कास्कीले फागुन 6 गते पक्राउ गरेको थियो। फागुन 3 गते पोखराको सभागृहमा भ्रमण वर्ष उद्घाटन गर्दा हाइड्रोजन ग्यास भरिएको बेलुनलाई पानसमा बलिरहेको बत्तीबाट निस्केका झिलुकोले भेट्दा दुर्घटना भएको थियो। बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको अनुहार जलेको छ। दुवैलाई त्यही दिन हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ लगिएको थियो। किर्तिपुर अस्पतालमा उपचारपछि पौडेल फागुन 6 गते डिस्चार्ज भइसकेका छन्। आचार्यको किर्तिपुर वर्ण अस्पतालमै उपचार भइराखेको छ। मानव स्वास्थ्यका लागि घातक मानिने हाइड्रोजन ग्यास भरिएको बेलुन प्रयोग हुँदा दुर्घटना भएको थियो। घातक बेलुन प्रयोग गरेको भन्दै प्रहरीले 41 वर्षीय कुमारलाई पक्राउ गरेको हो। उनलाई जिल्ला प्रशासन कार्यालय कास्कीबाट अभद्र व्यवहारको कसुरमा अनुसन्धानको अनुमति लिएको कास्कीका प्रहरी प्रमुख एसपी श्याम ओलियाले जानकारी दिए। पक्राउ परेको व्यक्ति आफैले हाइड्रोजन ग्यास बनाउने गरेको समेत पाइएको छ। एसपी ओलियाले भने कुन कुन कसुर आकर्षित हुन्छ भन्ने अनुसन्धान भइरहेको छ। अहिलेलाई जिल्ला प्रशासनले अभद्र व्यवहारमै हिरासतमा राख्ने अनुमति दिएको छ। कुमारको कोठाबाट हाइड्रोजन ग्यास बनाउने कच्चा पदार्थ समेत बरामद भएको एसपी ओलियाले जानकारी दिए। हाइड्रोजन ग्यास बनाउने अनुमति समेत नलिएको एसपी ओलियाको भनाइ छ। बरामद कच्चा पदार्थको प्रयोगशाला परीक्षणका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा विद्यमान विकारल अवस्था अन्त्य गरेर देशलाई सङ्कट मुक्त राख्न सबै नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अगाडि बढ्न आह्वान गरेको छ। बुधबार सो पार्टीका महामन्त्री दा धवले शमशेर राणाले सो आह्वान गरेका हुन्। राप्रपाको आन्दोलन परिचालन समितिका संयोजक समेत रहेका राणाले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीहरूलाई साथ दिन आह्वान भएको भन्दै उनको अभिव्यक्तिलाई स्वागत समेत गरेका छन्। उनले भनेका छन्, यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकारल अवस्था अन्त्य गरेर देशलाई सङ्कटमुक्त राख्न सम्पूर्ण राष्ट्रवादी प्रजातन्त्रवादी देशभक्त नेपालीहरूलाई जनतालाई एकजुट भएर आन्दोलनमा अगाडि बढ्न अनुरोधका साथ आह्वान गर्दछु। उनले भनेका छन्, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्र जोगाउन, राष्ट्रियता एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान भएको छ। देशको वर्तमान स्थितिबारे गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तन र सक्रियताका लागि राजा ज्ञानेन्द्र शाहबाट आएको सकारात्मक अभिव्यक्तिको म स्वागत गर्दछु। यही परिप्रेक्ष्यमा देशमा विद्यमान विकारल अवस्था अन्त्य गरेर देशलाई सङ्कटमुक्त राख्न सम्पूर्ण राष्ट्रवादी प्रजातन्त्रवादी देशभक्त नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अगाडि बढ्न अनुरोध आह्वान गर्दछु, राप्रपाले भनेको हो।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धतर्फ लैजाने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। लोकतन्त्रको उज्यालोकै कारण आज डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका हौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। प्रधानमन्त्री ओलीले भने, सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ। प्रधानमन्त्री ओलीले सन् 2026 सम्ममा नेपाललाई अधिकतम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै भएको बताएका छन्। लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको जनाउँदै उनले बढ्दो जनआकांक्षा र चुनौतीका बीच राज्यको संस्थागत र सामर्थ्य बीच लय मिलाएर सङ्गतिपूर्ण ढङ्गले अगाडि बढिरहेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भने, हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्ट अप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। उनले मुलुकको सुशासन, विकास, समृद्ध र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्णलाई आह्वान समेत गरेका छन्। फागुन 7 गते यानि कि आज मुलुकलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने दृढ सङ्घर्ष अगाडि बढाएको जनाउँदै प्रधानमन्त्री ओलीले भविष्यका रूपमा उदाउँदै गरेका भोलिको पुस्ताले आजको दिनलाई बिर्सन नमिल्ने बताए। प्रजातन्त्रको ज्यालोमा हुर्किएको अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्र हो। उनले भने, पुस्तान्तरणको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको क्रूरता स्मृतिलाई गुमाउनु पुग्छ र भन्छ, प्रजातन्त्रले के गरेको छ? त्यसले त अझै राणाकालका दरबारहरूबाट निर्वाह गरिराखेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऐतिहासिक क्रान्ति आन्दोलन र जनसङ्घर्षको बलमा प्राप्त उपलब्धिहरूको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्नु आजको राष्ट्रिय कार्यभार भएको बताएका छन्। बुधबार प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको मूल एजेन्डा मार्फत बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता भएको बताएका छन्। अध्यक्ष दाहालले प्रजातन्त्र दिवसले देशका चुनौतीहरू छिचोल्दै नवीनतम सम्भावनाहरू प्राप्त गर्न हामी सबैलाई प्रेरणा गर्न सकोस् भनेर कामना समेत गरेका छन्। शुभकामना दिँदै उनले भनेका छन्, आजका समस्त उपलब्धिका निम्ति 2007 सालको आन्दोलन, 46 सालको आन्दोलन, महाजनयुद्ध, 2062-63 को ऐतिहासिक जनआन्दोलन लगायत उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका न्यायपूर्ण आन्दोलनहरूको निर्णायक भूमिका रहिआएको छ। तसर्थ ऐतिहासिक क्रान्ति आन्दोलन र जनसङ्घर्षको बलमा प्राप्त उपलब्धिहरूको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्नु आजको राष्ट्रिय कारबार हुन आइपुगेको पूर्व प्रधानमन्त्री दाहालको भनाइ छ।